जुन उहाँले एचिभमेन्ट प्राप्त गर्नुभएको छ, यो उदाहरणीय कार्य हो र यो एक हिसाबले भन्ने हो भने राष्ट्रमै एउटा नमुना कार्य ऋषिराम कँडेलले गर्नुभएको छ। त्यो उपलब्धि उहाँले हासिल गर्नुभएको छ र उहाँले विद्यालयको पनि इज्जत राख्नु भएको छ, अभिभावकको पनि इज्जत राख्नु भएको छ र उहाँको यो प्रयास चाहिँ उदाहरणीय छ, अनुकरणीय छ र उहाँलाई पनि सम्मान गरिदिनको लागि आजका प्रमुख अतिथि त्यसै विद्यालय व्यवस्थापन समितिका ल म यसो माइक्रोफोन पशुपति सरलाई हस्तान्तरण गर्छु।
ऋषिराम कँडेल यस विद्यालयमा कक्षा 6 देखि, हुन त कक्षा 1 देखि शारदा विद्या मन्दिर प्रावि रूपमा पढ्दै थिए। कक्षा 6 देखि यस विद्यालयमा, कक्षा 5 देखि यस विद्यालयमा निरन्तर अध्ययन गर्दै आएका हुन् र उनले फरक क्षमताका बावजुद पनि प्रत्येक कक्षामा अत्यन्तै उत्कृष्ट नतिजा हासिल गर्दै अहिले एसईमा समेत 3.33 जिपिए सहित उत्कृष्ट अङ्क प्राप्त गर्न सफल भएका छन्। अहिले हामीले सामाजिक सञ्जालमा हेऱ्यो भने ऋषिको समाचार भाइरल बनेको छ र यस अवसरमा सामाजिक सञ्जालहरूमा व्यापक प्रचार प्रसार ऋषिको भइरहेको छ। सँगसँगै हामी ऋषिको विद्यालय भएको नाताले हाम्रो विद्यालयको समेत प्रचार भइरहेको छ। यसमा सामाजिक सञ्जालबाटमा आएको प्रचार सबैको लागि ज्यादै महत्त्वपूर्ण प्रचार, हाम्रो लागि पनि प्रचार हो। 3.37 जिपिए उनको रहेको छ र यो विशेष अङ्क उनको विशेष क्षमता सँगसँगै प्रभावित भएर हाम्रो यस विद्यालय व्यवस्थापन समितिका सदस्य मेघराज पन्थले नगद 2005 रुपियाँ सम्मानका साथ पुरस्कृत गर्न चाहनुभएको छ र यो पुरस्कार हस्तान्तरण गर्नुको लागि म मेघराज पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु।
साथीहरूबाट नेतृत्व भएर सम्मान मन्तव्य राख्न पाउँदा आफूलाई निकै भाग्यशाली र खुसी ठानेको छु। सर्वप्रथम त यस कार्यक्रम आयोजना गरिदिनु भएकोमा यस कार्यक्रमका आयोजकज्यूलाई म मुरी मुरी धन्यवाद प्रकट गर्न चाहन्छु। यस कार्यक्रमले हाम्रो शैक्षिक जीवनलाई अझै राम्रो गराउँछ र हामीलाई प्रेरणा दिने काम गर्छ भन्ने आशासहित यस हालै सम्पन्न भएको एसईई र त्यसपछिको रिजल्टपछि हामी यहाँ सम्मानका लागि आइसकेका छौँ। धेरैले आफूले चाहेको नतिजा प्राप्त गर्न सक्नुभयो र कतिले सक्नु भएन। सक्नु भएकोलाई अझै पनि धेरै धेरै धन्यवाद र आगामी जीवनको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। जसले आफूले सोचे अनुसारको रिजल्ट ल्याउन सक्नु भएको छैन उहाँको लागि पनि केही सकिएको छैन। यो एउटा जीवनको सानो बाटो मात्र हो। यो सुरुवात त होला जीवनको सुरुवातको, तर सुरुवातमा सानसानो ढुङ्गामा खुट्टा पर्नु सामान्य हो। त्यो ढुङ्गालाई पछ्याएर आफू अघि बढ्न हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी फेरि पनि हामीलाई यहाँ आज उपस्थित गराउनु भयो, हामीलाई सम्मान गर्नुभयो, हामीले गरेको नतिजाको बारेमा सम्मान दिनुभयो, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। त्यसको बारेमा म आफ्नो केही विचार राख्न चाहन्छु। मैले आफूले यहाँसम्म आइपुग्दा भोगेको छु। जसरी मैले कक्षा 1 देखि 10 सम्म आउँदा जति मेहनत जति थियो त्यो आफ्नो ठाउँमा छ र त्यसको लागि आज मलाई म जहाँ छु, म लगायत मेरो साथीहरू जहाँ छन् त्यहाँ पुर्याउन सहयोग गर्नुहुने शिक्षक वर्ग तथा हरेक ती व्यक्तिहरू जुन हाम्रो सफलताको पछाडि हुनुहुन्छ उहाँलाई म फेरि पनि धन्यवाद प्रकट गर्न चाहन्छु। मैले आफ्नो जीवनमा धेरै यस्ता समय, यस्तो कालखण्ड पाएको छु जुन मैले कहिले पनि बिर्सिन सक्दिनँ। त्यो साथ, त्यो सहयोग, शिक्षक वर्ग, मेरो प्यारा साथीहरूबाट पाएको साथ सहयोगले गर्दा नै म आज जहाँ छु त्यहाँ आउन सहयोग पाएको छु। अन्तिममा के भन्न चाहन्छु भने हालमा हाम्रो विद्यालयले निकै नै राम्रो नतिजा ल्याउन सफल भएको छ। त्यसको लागि पनि विद्यालयलाई धेरै धेरै धन्यवाद र लगायत विद्यालय व्यवस्थापन समिति तथा हरेक ती व्यक्तिहरू जुनले विद्यालयको राम्रोको लागि आफ्नो योगदान दिनुभएको।